ढाड कस्तो गाह्रो भयो कि मलाई त
हाल्नु राख्यो अब
फसाए बुलेट भनेर।
दियोले।
उहाँको चाहिँ अस्ति एक्सिडेन्ट भएर डेथ भएको थियो नि त।
राइडर नि अलिकति के अरे बिमार हुनुहुन्छ, तर बिमार भए जस्तो छैन। के कारणले डेथ भएको यता हाम्रो घर आउने ट्याक्कै एक हप्तामा चाहिँ बित्नु भयो कि। सम्झिँदा नि कस्तो सपना जस्तो लाग्छ हो। छ्या, ड्राइभर पनि आफू, खलासी पनि आफू चाहिँ नहुनु कि।
हाई एभ्रिवान, नमस्ते, छ्या चलो, welcome back to my channel. अनि आजको भिडियो चाहिँ कस्तो भएको आज त यो त्यो घिनलाग्दो। आजको भिडियो चाहिँ मैले घरबाट स्टार्ट गरेको छु होइन, एकदमै लेट भइरहेको छैन। आजको चाहिँ एकदमै अनप्लान हो कि हाम्रो चाहिँ दिदीहरूसँग। अनि अघि चाहिँ खाना खान जाऊँ भन्थ्यो कि दिदीहरूले, मैले चाहिँ खाइसकेको थिएँ अनि अलिक गाह्रो नै भयो। अनि भर्खर स्कुटर चलाएर जान्छु भनेको थिएँ, ढाड कस्तो गाह्रो भयो कि मलाई त एकदमै सड्के जस्तो भइगयो। अनि त्यही भएर म चाहिँ इनड्राइभमै कि तारा दाईलाई बोलाउँछु, हेरौँ होला के के हुन्छ कसो हुन्छ। मेरो आजको OOTD, यसमा ज्याकेट पनि लान्छु म, किनकि चिसो घुस्छ। के के हुन्छ कसो हुन्छ अहिले अन्तिमसम्म हेर्नु होला है त। यो एकदमै ऱ्यान्डमली भ्लग हुनेवाला छ। मैले के यस्तो ढाड दुखेर म नसकिनँ अहिले त।
हाई गाइस, फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। यता लक्ष्मी दिदी, यता हाम्रो ठुलो छोरी,
मलाई त तिम्रो भिडियोमा आउन नि झ्याउै लागिसक्यो, कति आउने हाम्रो।
यता हाम्रो भेना, यता हाम्रो प्रतिमा दिदी, यता हाम्रो पुनम दिदी मेरो सिटमा आएर बस्यो। अनि यता चाहिँ म छु गाइस, म छु। ओहो, त्यो चाहिँ हाल्नु बाँकी है, अघि साथीको चाहिँ हाल्नु बाँकी अब।
भिडियोमा त्यो युट्युबमा त्यति हाल्न भने त कामै छैन।
सो हामी चाहिँ आइसकेको छौँ। अनि यता चाहिँ देखाउने अरे। ओहो, यो चाहिँ मेरो है गाइस, ग्लोरियाले मलाई दिएको गिफ्टमा है, हो कि होइन? होइन, यो चाहिँ मेरो हो आजबाट, हो कि होइन?
नो होइन।
हो है एलियाना है।
भेनाले के पुनमलाई उहाँ भ्लग गरेर झ्याउला जस्तो छ भने झन् उसलाई त मन पर्छ।
गाइस हेर्नु न मेरो कुकुर हिँड्यो, फेरि हिँड्यो, यता फर्काएर हिँडाउ न। ओइ हिँड्यो हिँड्यो हिँड्यो। यो दुइटाले हेर्नु मलाई स्नेहा चाहिँ अन्त त्यो कुकुर हिँडेको। ग्लोरिया मलाई देऊ न, मलाई देऊ न, होइन सधैँको लागि देऊ भनेको, अहिले मात्र होइन।
हजुर त्यो घाँटीमा के बेरेछ हेर न।
ओके,
के भने गयो
पुच्छार त ओहो पुच्छार, oh my god, oh my god, oh my god, यतिको चाहिँ हुनुपर्छ है। ल आइज।
घाँटीमा हेर्नु न।
आइ बेबी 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 बेबी, तर डर त डरै लाग्ने झ्याप्पी आउँदा त।
वाइ तिमी खाऊ एलियाना।
गाइज हेर्नु न, यसरी बस्छ मेरो कुकुर यसरी।
मैले त यसले अगायो। ओ पिज्जा किन्दा खाइदिन्छ त्यो।
है कसको अरे यो? स्नेहाजीको है?
मेरो मोमो होइन त।
कसको?
मेरो फेरि केही नि खाने बानी छैन कि भन्नु।
मेरो। ए मसाज मेरो ढाडमा राख्नु पऱ्यो, यसले मसाज गरिदिन्छ क्या है।
भाइ मोमो होइन त किन हो? धेरै खानु भयो त।
हामी चाहिँ उहाँ थियौँ, अहिले चाहिँ यहाँ टिकटक बनाउनलाई यहाँको बिचरा उसले उता राम्रो आउँछ उता बनाउनु भनेर हामी चाहिँ यहाँ बनाउन आएको छौँ।
हजुर भन्दा म डेन्जर
यहाँ राम्रो आउँदो रहेछ है। वाउ, पुरा हिरोनीहरू हेरेर फेरि हामी हेऱ्यौँ हिपहप, हामी चाहिँ हिपहप
ग्रिनरी भएर के ल गर्नु त ल। ल छिटो। यस्तै छ पारा हाम्रो।
पारा।
ल
ल हामी चाहिँ टिकटक बनाउँछौँ। ठिक गाइस, अब चाहिँ फ्रेस एलिमेन्ट्सबाट चाहिँ जान लागेको हाम्रो दिदीको
कस्तो राम्रो साडी। मलाई
पार्लर भन्छ कि तपाईँको के भन्छ, पार्लर भन्छ होइन, सलोनमा जानु लागेको बगरमा। वहीँ गएर देखाउँछु है त। आज फर्स्ट टाइम जाँदैछु म चाहिँ है।
आयो आयो।
ओके साथीहरू, हामी चाहिँ अब फेरि यहाँबाट
ओके।
पिएन क्याम्पस लिएर
जान लागेको बगर।
माथिल्लो गेट, माथिल्लो गेट पिएन क्याम्पस।
हजुर।
ठ्याक्कै बिग मार्टको माथिल्लोपट्टि।
आज चाहिँ हामी दिदीको पार्लरमा जान लागेको, सलोनमा। यहाँबाट एकछिन भने पनि अनि त्यसपछि बल्ल हामी घर जान्छौँ। अघि चाहिँ हामी भेनाहरू दिदीहरू सबैसँगै थियौँ। उहाँहरू चाहिँ अहिले बच्चालाई के भन्छ गेम खेलाउन जानुभयो, अनि हामी चाहिँ त्यतै त्यतै जान लागेको। अनि अहिले चाहिँ हामी यहाँ कोहीसँग नि स्कुटर केही पनि ल्याएको थिएन,
के लाभारी
हामी ट्याक्सीमा जाँदैछौँ। मिस पोखरा।
हामी चाहिँ कोहिनूर ब्युटी पार्लरमा आइसकेको छौँ। मेरो चाहिँ फर्स्ट टाइम, हेरौँ है त भित्र कस्तो छ। अब हाम्रो दिदी साउनी आमै नि बाबा जस्तो रहेछ क्या। भयो अरे, के भयो अरे
फसाए बुलेट भनेर।
दियोले।
Bye bye.
Bye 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 bye. तपाईँ टिकटक हेर्दा जाँदा पागल भयो दिदीको भनेको। Bye bye.
Hi everyone, this is the next day. अनि हिजोको भ्लग चाहिँ सर्ट भएको रहेछ बल्ल 4-5 मिनटको, अनि कन्टिन्यू त गर्नु पऱ्यो, त्यही भएर आजको नेक्स्ट डेमा चाहिँ मैले कन्टिन्यू गर्दैछु। र म चाहिँ रेडी हुँदै थिएँ, हल्का ब्लस र यो हल्का लिपस्टिक र ग्लस मात्र दलेको छु, त्यही नै हो। अनि म चाहिँ आज तल घर जाने भनेको थिएँ, अनि ट्याक्क फोन आयो कि, अनि तपाईँहरूले सोध्नु भएको थियो मलाई होइन, जस्ट हाम्रो चाहिँ मैले चाहिँ सबिना दिदी भन्छु होइन, तर उहाँ चाहिँ मेरो चाहिँ कान्छी सासू पर्नुहुन्छ क्या खासमा चाहिँ, तर मैले चाहिँ दिदी नै भन्छु। अनि पहिलाबाट दिदी भनेको बानी भएर अनि मैले चाहिँ दिदी नै भन्छु। अनि त्यही भएर उहाँको चाहिँ अस्ति एक्सिडेन्ट भएर डेथ भएको थियो नि त, अनि मैले टिकटकमा नि हालेको थिएँ। अनि ट्याक्क आज चाहिँ कल आयो कि हाम्रो दाइको, जस्ट हाम्रो युवा समितिको अध्यक्षको भनौँ न, अनि मलाई नि कल आएको थियो, अनि जाऊँ न आज चाहिँ बहिनी भन्नुभएको थियो। सो त्यही भएर हामी चाहिँ ग्रुपमा जानेवाला छौँ, हाम्रो समाजको ठुलो ठुलो होइन कि सानो सानोहरू मात्र होइन, युवाहरू भनौँ न जे होस्। अनि हामी चाहिँ जाने भनेको छौँ। अनि म चाहिँ अनि रेडी हुन लागेको थिएँ, अनि फेरि यसरी त जानु भएन नि त, जस्तै भने आफूभन्दा ठुलोको सामु अनि बुहारी मान्छे, अनि फेरि म त पुरा अहिले त क्रप स्रप टी सर्टहरू यताउता लाएर गएको जान लागेको थिएँ कि यस्तो गरम भयो कि अहिले चाहिँ मलाई पङ्खा लाएर पनि बसेको थिएँ म। अनि त्यही भएर अब चाहिँ म कपडा फेरि चेन्ज गर्छु, अनि त्यसपछि भेट्छु हजुरहरूलाई।
फाइनली गाइज म चाहिँ पेलुसँग आएको छु, अनि यताबाट चाहिँ अब जाने हो म चाहिँ। त सनसेट हुन लागिसक्यो अब। यहाँ चाहिँ डान्स प्र्याक्टिस, यसपालिलाई म नाचिनँ, म अब एक वर्ष ग्याप गर्छु साथीहरू। यहाँ चाहिँ यिनीहरू छन्, यिनीहरूको पालो अहिले, पछि म नाच्ने बेला यिनीहरू बस्छन्।
चाहिँ कपडा फेरेँ, लास्टमा औकातमा आएँ गाइज, म लास्टमा औकातमा आएँ, नत्र म दिनभरि आज कपडा फेरेको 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 गरेको थिएँ। अनि अब चाहिँ हामी यतैबाट चाहिँ त्यहाँ दिदीको घर जान्छौँ होला, त्यही नै हो। अनि उहाँ गएर अलिअलि क्लिप मात्रै खिच्छु, नत्र त खासै खिच्दिनँ, फेरि कस्तो कस्तो हुन्छ नि त होइन। सो त्यही नै हो। यहाँबाट चाहिँ मैले बहिनीलाई लिएर जान्छु। यो हो कि मेरो बहिनी चाहिँ यो एरियो कता गयो, यो होइन, यो होइन, यो यताको यो निलो लगाएको चाहिँ मेरो बहिनी हो। के होइन
ल हामी चाहिँ अब गएँ, म चाहिँ अब पछाडि स्वाट्ट अहिले मोटाइ छ क्या म त। ल गएन गएँ गएँ गएँ।
बाँकी राति हुँदैछौँ।
अब हामी चाहिँ घरतिर जान गन्तव्य गर्दैछौँ अहिले चाहिँ।
0.5 हो, 0.5 हो। हामी चाहिँ अहिले रामबजार आइसक्यौँ गाइस।
के अहिले चाहिँ
अनि अहिले चाहिँ राति भइसक्यो, 9:30 जति भइसक्यो होला। अनि हामी चाहिँ सीताराम प्लटिङबाट जाने भनेको त्यहाँ फेरि राति त अलिक गाह्रो हुन्छ। सो हामी चाहिँ माथिको बाटो जान्छौँ, तर चोरसाङ हुँदै जाने हो, त्यता पनि अलिक डरै डर छ, तर तपाईँहरूलाई देखाउँछु हजुरहरूलाई।
रातिको 9:30 होइन, 9:30 हुन लाग्छ होइन, त्यति हुन लाग्छ। हामी चाहिँ बल्ल घर जान लाग्छ।
अझै सबै त्यहीँ हुनुहुन्छ, हामी त एकछिन पनि बसेनौँ कि है, एकछिन बस्यौँ अनि आएँ। यता घर जाने भए त उतै जाने टोलीहरू थियो, बसिन्थ्यो। बस्न त मलाई एकदम मन लाग्थ्यो, ढिलो त आयो, तर म चाहिँ एक दिन आउँछु अब छिट्टै। अरू अब आज त कति धेरै ग्रुपहरू थियो, राम्रोसँग बोल्न पनि पाउँदैन यताउता।
मैले त्यही फोटोहरू हेर्दै थिएँ, कस्तो इमोसनल फिल भएको थियो। तर अब त्यहाँ अब ग्रुप भएपछि त्यही त हाँसो मजाक भइहाल्छ होइन, त्यही भएर त्यस्तो उस पनि गर्नु पाएन। तपाईँहरूलाई म घरमा गएर भन्छु के भएर आखिर कस्तो भएर के भएर मृत्यु भएको भनेर म डिटेल भन्छु ल। आफ्नो भ्लगमा चाहिँ आएको।
हामी चाहिँ आँखा अस्पताल पुगेको छ। अब चाहिँ 5 मिनटमा हामी घर पुग्छ। यहाँ हुनुहुन्छ राइडर। राइडर नि अलिकति के अरे बिमार हुनुहुन्छ, तर बिमार भए जस्तो छैन। हेर्दा पनि डुल्दै
आमा राइडर,
राइडर।
म मान्छे दुई भन्छ कसैलाई दुःख दिँदिनँ गाइस। म आफै पीडा पनि मैभित्र छ, दुःख पनि मैभित्र छ, हाँसो पनि मैभित्र छ। के गर्नु र, अरूलाई दुःख देखाएर अरूलाई उस गरेर मलाई केही हुने होइन। जस्तो त्यही हो, हेर्न हेरिराखेको त्यति भए त्यति न उस गर्ने त्यो
कुरा गर्ने यहाँ बोल्नु
यस यस। फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ। अनि यहाँनिर चाहिँ गरम भयो भने म जाने ज्याकेट खोल्छु। हामी तर एकछिनमा आयौँ है, म राइडर हो नि त।
हो, म पनि राइडर बन्छु।
म चाहिँ कति पछि आएको, म सन्चो थिएन अनि त्यही भएर आउँछु आउँछु भनेर त्यस्तै भएको थियो।
अब तर बिहान
अब चाहिँ मलाई मेरो दुईवटा बहिनीले तेल लगाइदिन्छ गाइज, मजाले ढाड दुखिरहेको छ ढाड होइन इस्तिका? अँ होइन, मलाई तेल लगाइदिन्छ तेल गाइज, तपाईँहरूलाई देखाउँछु म।
आफूलाई त कसले लगाएको जस्तो भएर तेरो तेल लगाएको।
हाई गाइज, देखाएन तर। हाई गाइज, हाई गाइज, आमा, मेरो आमा सुते। आमा चुप हाल्नु न। अँ हाई हाई गाइज, म आइपुगेँ, म आइपुगेँ।
मैले
छि, यता जेलस गाइजहरू। म तपाईँहरूलाई अब कपडा फेरेर भन्छु ल सबै कुरा के भयो कसो भयो। ओके।
28 गते।
अनि कि तपाईँहरूलाई एकदमै सोध्नु भएको थियो कि मलाई के कारणले डेट भएको यताउता। अनि मैले टिकटकमा नि हालेको थिएँ नि त, अनि कतिजनाले अहिले चाहिँ टिकटकमा नि हाल्नु भएको रहेछ कि। अनि मैले चाहिँ के भन्छु भने नि होइन, मान्छे चाहिँ जन्मिँदाखेरि कसैको राम्रो बन्न सकिन्न, जब मर्छ नि यति राम्रो बन्छ, यति राम्रो बन्छ, नराम्रो मान्छे नि एकदम राम्रो बन्छ कि। अनि सबै हुन्छ नि टिकटकमा एकदम भाइरल हुन्छ कि। अनि मलाई त्यो चाहिँ कस्तो कस्तो लाग्छ कि अब हुन्छ नि त होइन, जे कुरा पनि कि मरिसी नै भाइरल के, जसुकै होस् कि हो त्यस्तो भइजाने कि। अनि म त कस्तो अब के कारणले कस्तो कारणले भनेर त अनि खासैलाई त थाहा छैन नि त, आफ्नो आफन्त चिनेको मान्छे साथीभाइहरूलाई त थाहा होला, तर धेरै जसोलाई थाहा हुँदैन। अब मैले नि हालेँ अब के कारणले भयो दिदी, के हो को हो तपाईँको के हो भनेर। अनि मेरो चाहिँ मैले चाहिँ दिदी भन्छु होइन, तर मेरो चाहिँ जे होस् कान्छी सासू पर्नुहुन्छ कि सासू। अनि उहाँको एज पनि धेरै भएको छैन कि, बल्ल 27-28 इयर्स हो होइन, त्यस्तो धेरै उमेर पनि होइन कि, जस्ट साइनोले मात्र सासू भएको हो होइन। अनि उहाँहरूको चाहिँ के भयो भने काठमाडौँ जाने क्रममा, चितवनबाट काठमाडौँ जाने क्रममा चाहिँ काठमाडौँ पुग्न पुग्न लाउने बेलामा थानकोटमा चाहिँ कस्तो भयो भने हाइसमा जानुभएको रहेछ होइन। अनि हाइसमा अनि त्यहाँ पुलिस पिटमा झर्नु पर्दो रहेछ ड्राइभर। अनि ड्राइभरको चाहिँ खलासी पनि आफू, ड्राइभर पनि आफू होइन। अनि त्यस्तो भएपछि एकदम झ्याउ पनि हुन्छ क्या। अनि त्यस्तो ऊ चाहिँ पुलिसबाट झर्ने भनेर चाहिँ गाडीबाट झरेछ होइन। झऱ्यो अनि त्यसपछि गाडी आफै हिँड्दैछ कि, अब चाबी त बन्द गर्यो होला, तर गाडीहरूको अब के को त्यो गियर सियर अब त्यो के के क्लच स्लच के के हो उसको नगरिदियो भने त हिँडिँदो रहेछ नि त। अब मलाई त आइडिया छैन, तर जे होस् त्यो चाबी मात्र माऱ्यो होला, अब हिँड्ने होला। अनि गाडी त गुड्किछ के, अनि गुड्कियो होइन। अनि गुड्किसकेपछि त जसलाई पनि उस भइजान्छ नि त, आफू के हुने हो कि कसो गर्ने, अब मरिन्छ कि बाँचिन्छ कि कस्तो डर हुन्छ नि त होइन। गुड्किसकेपछि अब ड्राइभर छैन त्यहाँ, अनि हामीलाई पनि त एकदमै गाह्रो हुन्छ। अनि उहाँहरू चाहिँ जे होस् मामा माइजू चाहिँ अगाडि बस्नु भएको रहेछ ड्राइभरको साइडमा। अनि उहाँहरू चाहिँ अब गुड्किसकेपछि त अब कताको भिरमा खस्छ यताउता भन्ने हुन्छ नि त। अनि उहाँहरू चाहिँ हाम फाल्ने बेलामा चाहिँ डेथ भएको रहेछ कि। माइजूको चाहिँ मामा चाहिँ सुरुमा हाम फाल्नुभयो झ्यालतिर बसेको भएर, अनि मामाको चाहिँ करङहरू भाँचे अरे, हात भाँचे अरे एउटा। अनि माइजू चाहिँ जे होस् हाम फाल्ने बेलामा चाहिँ थोरै स्पिड भइगएछ अरे कि त्यो गाडी। अनि स्पिड भएर चाहिँ अनि लोटी गएर अनि डाइरेक्ट आइया पनि भन्न नपाउँदै डेड भइगयो अरे कि त्यहीँ अन the spot होइन।
अनि त्यहाँको उसहरूले भन्नुभएको अरे कि त्यहाँको दोकानको मान्छेहरूले त्यो बहिनी त आयो नि भन्न नपाएर यस्तो यस्तो भएको भन्ने भयो है। अनि म त सिरियस त होइन होला, एक्सिडेन्ट भए पनि अलिअलि हुन्छ नि त होइन, तर डेटै भइगयो कि कस्तो दुःख लाग्ने। अनि हाम्रो मामालाई चाहिँ अझै पनि थाहा छैन आफ्नो बुढी बित्यो यताउता भनेर, किनकि उहाँलाई चाहिँ डक्टरले नभन् भन्नुभएको रहेछ, एकदम उसै हुनुहुन्छ अरे कि मामा पनि। सो त्यही भएर यही कारणले चाहिँ बित्नु भएको। अनि यस्तो सानो उमेरमा जस्तो भने नि है, अब बच्चाहरू त केही पनि छैन, तर पनि एउटा हुन्छ नि त यता पनि फ्यामिलीलाई कस्तो भयो होला, एउटा छोरा र एउटा छोरी हो। अनि अस्ति भर्खरै फेरि दिदीको चाहिँ दाइको नि बिहा भएको हो कि, ट्याक्क 2 विक्समा बिहा भयो होइन, ट्याक्क हाम्रो घरमा आउने, म जुन दिन हस्पिटलबाट गएको थिएँ नि त्यो दिनमा चाहिँ आउनुभएको थियो कि मामा र माइजू। अनि त्यसको हाम्रो घर आउने ट्याक्कै एक हप्तामा चाहिँ बित्नु भयो कि, ट्याक्कै हाम्रो घर सन्डे आउनुभएको थियो भने सन्डेमा चाहिँ एक्सिडेन्ट भएको कि थानकोटमा।
ए त्यहाँनिर बसेको चाहिँ त्यहाँनिर ए
कस्तो म त अनि त्यो सम्झिँदाखेरि त अनि ए कति रोएँ। अनि आशिषसँग भिडियो कलमा कस्तो भइगएको के, झन् त्यो अरू बेला त केही नभइदिएको, झन् त्यो फोटोहरू हालिदिन्छ नि त, अनि फोटोमा अनि फेरि त्यो सिरियसवाला गीत हालिदिएपछि त झन् गाह्रो भयो है। अनि आज पनि कस्तो के त्यो हुन्छ नि, आज त गयो जान त गएँ, तर अब आफू त कस्तो स्याड स्याड भएको थियो, तर पनि अब सबै त्यहाँ हाँसो मजाक हुन्छ। अनि यस्तो उस गर्न पनि पाएन, राम्रोसँग बोल्नु यताउता पनि पाएन। अब नेक्स्ट टाइम पनि जान्छु म, अब 2-3 दिनमा फेरि पनि जान्छु फुपूको घर। आज चाहिँ अब एकदमै धेरै मान्छेहरू आउनुभएको थियो कि सबै त्यहीँ बस्ने गरेर यताउता हुन्छ नि, खल के अरे समाजकोहरू यताउता बस्ने गरेर आउनुहुन्छ अरे कि सबैजना। अनि त्यही भएर त्यसरी बस्नुभएको थियो। अनि म त आएँ, किनकि म त यहाँ माइत आउने थियो नि त, सो त्यही भएर म चाहिँ छिटो नै आएँ। र त्यही नै हो, दिदीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। यति सानो उमेरमा अब हामी पनि के हो कसो हो त थाहा भएन है, आज हो कि भोलि हो होइन, तर पनि के एउटा हुँदो रहेछ कि राम्रो मान्छे बितिसकेपछि चाहिँ राम्रो थियो नि त, अनि जोसँग नि बोल्ने, अनि सानो उमेरको, अनि उहाँले नै गर्नुहुन्थ्यो सासु ससुरालाई नि, आफ्नो बुढालाई नि। अनि राम्रो मान्छे छिटो जाँदो रहेछ कि, किन नराम्रो मान्छेलाई चाहिँ लाँदैन हौ गाइज, भगवान्ले नि राम्रो राम्रो किन रोज्नुहुन्छ हौ, म त त्यही भन्छु। म पनि राम्रो छु भन्दिनँ, म त नराम्रो नै छु, के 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 भेटाइ नि गऱ्यो होला, तर जे होस् म त राम्रो मान्छेलाई छिटै लानु रहेछ नि जसोसुकैले नि। म त अब 2-3 दिनमा चाहिँ फेरि पनि जान्छु, त्यही नै हो। अब उसैलाई नि स्ट्रङ बनाइदिनु होला, अनि उता हाम्रो मामालाई पनि अब पछि राम्रो छिटो निको होस्, अनि उहाँलाई पनि यो कुरा थाहा पाउँदा चाहिँ हुन्छ नि त्यति साह्रो असर नपरोस् भन्छु कि आफूलाई स्ट्रङ बनाओस् भन्छु। त्यही नै हो गाइज, यसरी चाहिँ बित्नु भएको। तपाईँहरूले धेरैजनाले सोध्नुभएको थियो नि त कसरी बित्यो, आखिर के भएर बित्यो भनेर चाहिँ यो भएर हो।
त्यो थानकोटको उकालो थियो अस्ति हामीलाई उकालो उता
सम्झिँदा नि कस्तो सपना जस्तो लाग्छ हौ, छ्या म त अचम्मै लाग्यो।
काठमाडौँ आउन आउन लाग्यो, थानकोट सक्ने पुलिस थाना थियो नि त्यहाँ पुग्ने
त्यही नै हो, अब के गर्नु र है, भाग्यको खेल हो। म चाहिँ जे गर्छु भाग्यले गर्छ जस्तो लाग्छ कि, नत्र भए त हेर्नु न काठमाडौँ पुगिसकेको मान्छे, थानकोट भनेको त काठमाडौँ पुग्न पुग्न लाग्यो नि त, त्यस्तो हुँदाखेरि त छ्या। अनि अरू मान्छेहरूलाई केही भएन अरे कि, हुन त अब अलिअलि चटपटक लाग्यो होला, तर कोही बितेन कि, हाम्रो माइजू मात्र सिर्फ एकजना मात्र हो कि बितेको, अनि झन् एकजना मात्र बित्दा नि कस्तो भइजाने कि, काल त हो है, त्यही पनि काल आएपछि त त्यही त हो।
खाना नभनेर हाम फालेर हो कि हुन त
फेरि कहाँ गयो त नि, कहाँ ठोकियो?
होइन
त्यही भएर मैले चाहिँ के भन्छु भने है, एउटा कुरा चाहिँ जे होस् हाइस होस् जे होस् होइन, ठुल्ठुलो उसहरूमा ड्राइभर पनि आफू खलासी पनि आफू चाहिँ नहुनु कि, किनकि ड्राइभरको हातमा हुन्छ नि त, खलासीको भन्दा बढी ड्राइभरको हातमा हुन्छ होइन जे कुरा नि।
अग्लो बस्नु
अब त्यत्रो प्यासेन्जरहरू लिएर हिँडेको हुन्छ, कसलाई छुट्ट के भयो भने त जिम्मा आउने त कसलाई, ड्राइभरलाई नै हो, जसले सजाय पाउने उनीहरूले नै हो, रिस्क एकदमै हुन्छ। त्यही भएर पैसाको लोभ नगर्नु होला, बरु एउटा भने खलासी राख्नु होला भन्न चाहन्छु। अनि के कसो के भयो भने उनीहरू जान्छ नि त, ड्राइभरै जेमा नि गए अनि ऊ त्यस्तो लापरवाही भइजान्छ। सो त्यही भएर
आफ्नै गाडी होला कि त्यही भएर आफ्नै
आफ्नै गाडी भयो भने झन् आफ्नै गाडीमा त झन् खलासी राख्छ नि होइन, के को आफ्नै गाडीमा त झन् हो।
ल्याइदिन नि पर्दैन।
त्यही भएर लापरवाही चाहिँ नगर्नु होला साथीहरू दाजुभाइ हो को हुन्छ जे होसुकै होस्।
आफ्नो गाडी भयो भने बिएसबाट हाल्नु जाने हो।
त्यही भएर आफ्नो एकदमै रिस्कको कुरा पनि हुन्छ होइन। अब क्षतिपूर्ति कति हो के हो, अब क्षतिपूर्ति मात्र नि सोचेर नि भएन कि उसको ज्यान त आउँदैन नि त। वापस छि यस्तो उसोमा नि के पादिरह होला यिनीहरू, हेर्नु नि यहाँ, वापस त आउँदैन नि त। अनि त्यही भएर म त यति रिस पनि उठिरह छि नचने कुराहरू।
एक त हँस पनि हान्नु पर्थ्यो क्या।
त्यही नै हो, अब के भनौँ र है, म त जहाँ हुनुहुन्छ आफ्नो एकदमै के भन्छ हौ, कस्तो सम्झिँदा नि राम्रोसँग बस्नु होला, टाढा भए पनि म नजिक छ होइन। मम्मी बाबा अब बिचरा म त कस्तो भयो होला भन्थेँ कि मैले त होइन। अहिले त जे होस् मान्छेहरू अब अहिले पो मान्छेहरू गएको गई गएको गई गए, अब धेरै भयो 10 दिनसम्म जाला अरे होइन। अब त्यतिखेरसम्म मन हल्का हुन्छ, अनि त्यसपछि 10 दिनपछि त 11 दिन 12 दिनपछि त फेरि आफ्नो छोरीको त झल्को आउँछ झन् फोटो सोटो देखेपछि त होइन। त्यही भएर त्यो सम्झिँदाखेरि त ओ my God, म त यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। ल यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ समाप्त गर्न चाहन्छु, धेरै बोलेँ होला होइन। ल यति भन्दै बाई बाई गाइस, भोलिको भिडियोमा भेटौँ ला। अब ल हेर उता एसी दिएको मान्छे यता हो। अब म पनि तेल लगाउँछु गाइस।
म त तेल लाउने मान्छे त्यो के अरे के गर्छु।